बाग्लुङको बरेंङ गाउँपालिका 3 र 4 को सिमानामा रहेको छहरे झरना पर्यटकको आकर्षकको केन्द्र बन्दै गएको छ। 8 वर्ष अगाडिसम्म गुमनाम रहेको उक्त झरनामा पछिल्लो समय सयौं पर्यटक घुम्न आउने गरेका छन्। गाउँपालिकाले पूर्वाधार निर्माण र प्रचार प्रसार गरेपछि पर्यटकको आकर्षण बढेको हो। झाडीले ढाकिएको झरनालाई गाउँपालिकाले 2075 सालदेखि व्यवस्थित बनाउँदै आएको छ। पर्यटकलाई आकर्षित गर्नका लागि पालिकाले झरना नजिकै मन्दिर, भजन कीर्तन स्थल, रेलिङ सहितको पदमार्ग, विश्राम स्थल निर्माण गरेको छ। झरना नजिकै पिकनिक स्पट निर्माण गरिएको हुँदा पछिल्लो समय टाढा टाढाबाट पर्यटक वनभोज खानका लागि आउने गरेका छन्। उक्त क्षेत्रमा गाउँपालिकाले हालसम्म पूर्वाधार निर्माणमा रु 60 लाख बढी लगानी गरिसकेको छ।
मलाई लाग्छ हाम्रो यो दक्षिण बेल्टमै सबैभन्दा राम्रो एउटा ऐतिहासिक झरना हो यो। स्थानीय तहहरू गठन नहुँदै अलि ओझेलमा परेको र फेरि यसको नजिकै गुल्मीको शान्तिपुर बजार पनि भएको र धेरै मान्छेहरू यहाँ आउने, यसमा भिजिट गर्ने, रमाउने ठाउँ भएको हुनाले हामी स्थानीय तह बनिसकेपछि हामी गेटको निर्माणदेखि यहाँ तल मैदान, मन्दिर अनि भजन कीर्तन गर्ने ठाउँ, यो सबै पदमार्गहरू अनि यो रेलिङहरू हामीले बनाएका छौँ। र यहाँभन्दा तलतिर पनि हामी देख्न सक्छौँ एउटा झरना छ, यहाँ एउटा झरना छ र हामी यति मात्रै सीमित होइन, यसको खास मुख्य भैँसे झरना भन्ने यसको 10 गुणा उचाइमा रहेको यसको केही किलोमिटर माथि झरना छ। त्यहाँ हामी यहाँबाट अब यहाँको त्यो संरचना बनाइसकेर मध्य मार्ग पदमार्ग किनेर मध्य ठाउँसम्म हामी अहिलेसम्म पुर्याएका छौँ।
पहिले जंगलभित्र ओझेलमा रहेको झरना अहिले पर्यटकका लागि उत्कृष्ट गन्तव्य बनेको छ। झरनाको छेउमा मन्दिर निर्माण गरिएको हुँदा पूजा गर्नका लागि दर्शनार्थीहरू आउने र उनीहरू झरनामा पुगेर स्नान गर्ने गर्छन्। झरनामा पर्यटक बढ्न थालेपछि स्थानीय पनि दङ्ग छन्। झरनाको सुन्दरताले पर्यटकलाई आकर्षित गरिरहेको छ।
यो चाहिँ साथीहरूले यहाँ झरना छ भनेर भनेको सुनिराखेको थिएँ, त्यही भएर आज हामी पनि साथीहरू भएर घुम्न आएको। एकदम रमाइलो रहेछ, जुन सिजनमा पनि एकदम बगिराख्ने रहेछ झरना, एकदम रमाइलो लाग्यो, राम्रो छ। सबैजनाहरू घुम्न आउनु झरनामा।
अनि यो ठाउँमा पहिला असाध्यै चाहिँ जङ्गल घनाघोरै थियो, यहाँ चाहिँ सिस्नोहरू एकदम झाडी थियो यहाँ। पछि हामीले यहाँको चाहिँ अब हामी यहाँ बस्ती बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ हामीलाई असाध्यै लोभ लाग्दो भयो र हामी चाहिँ केही सोच बनायौँ र हामीले गाउँपालिकामा गएर चाहिँ हामीले चाहिँ नि उहाँ अध्यक्षसँग कुराकानी गरेर हामी योजना पार्न पर्यो भन्ने कुराकानी गऱ्यौँ र हामीले चाहिँ यहाँ योजना पनि पारिदिनु भयो। मान्छेहरू यहाँ आउँछन् चाहिँ अब कोही मेला पर्व आउँछन्, कोही सङ्क्रान्तिमा आउँछन्, कहिले चाहिँ दसैँमा आउँछन्, कहिले कुनै त्यस्तो मेला पारेर आउँछन्। अहिले बेसी आउन मान्छे आइरहेछन् यहाँ चाहिँ, टिकटक बनाउन आइरहेछन्, यहाँ भोज भतेर खानाहरू आइरहेछन्, मान्छेहरू आइरहेछन् यहाँ।
झरनालाई अझै व्यवस्थित गर्न बाँकी नै छ। स्थानीय पालिकाले उक्त झरनामा थप पूर्वाधार निर्माण गरी प्रचार प्रसार गर्न सके आन्तरिक र बाह्य पर्यटक बढ्नेमा शङ्का छैन।